आज हामीले यो प्रेस गर्नुको खास कारण चाहिँ के हो भने आज सरकारले, केन्द्रको सरकार होस् राज्यको सरकार होस्, सबैले नै अहिले एउटा एकदमै उहाँको कर्मचारीहरूलाई सबैलाई नै होइन, अब जुन प्रकारको सुरक्षाको विषयले लिएर यो कोरोना भाइरसदेखि कसरी जोगिनुपर्छ, यसको लागि के के गर्नुपर्छ, त्यो विषयमा एकदमै अवगत गराइरहेको छ। तर जहिले पनि हामी कमानमा बस्ने, कमानमा काम गर्ने श्रमिकहरूमाथि चाहिँ जहाँबाट पनि हामीमाथि अन्याय अत्याचार भएको जस्तो हामीलाई लाग्यो र युनियनको तर्फबाट हामी Darjeeling Terai Dooars plantation labour union हाम्रो काम हो, हाम्रो लेबरहरूको लागि हामी काम गर्छौँ भनिसकेपछि अब यो एकदमै खतराको कुरा आयो नि यो भाइरस जुन चाहिँ छ। किन भन्दाखेरि यो बिमारी आज कमानमा फैल्यो भनेदेखिलाई कमानमा त हामी 176 रुपियाँ कमाएर लुटी ल्यायो भुटी खानेहरू मात्रै बस्छौँ र त्यो जग्गामा आज यो बिमारी फैल्यो भने कुन चाहिँ अवस्था हुन्छ होला। आज कमानमा तपाईँले देख्नुहुन्छ न एउटा डक्टरको व्यवस्था छ, न दबाई पानीको व्यवस्था छ, के मालिकहरू खालि पत्ती टिपेर मुनाफा मात्रै कमाउने त? र त्यो विषयलाई लिएर आज हामीले दार्जिलिङ डिएम, कालिम्पोङ डिएम, खरसाङको एलसी, दार्जिलिङ एलसी, कालिम्पोङ एलसी, हाम्रो जिटिए चेयरम्यान, जिएलसी, सिलगढी जिएलसीदेखि लिएर अहिले डिटिएको सेक्रेटरी, आइटिएलाई सबैलाई हामीले पत्रचार गरेको छौँ र अहिले हामी डिटिएमा पनि बसिरह्यौँ।
सिलगढी जिएलसी, डिआइटिए
अनि उहाँलाई पनि भनेको छौँ तपाईँहरूको चाहिँ हाम्रो श्रमिकहरूको लागि जोगाउनु, यो बिमारीबाट जोगाउनुको लागि चाहिँ के चाहिँ छ अब? या त हामीले भन्नु पऱ्यो अब कि त कमानमा पत्ती टिप्नु बन्द गर्नु पऱ्यो अब हामीले कमानमा, होइन भने अब किन भन्दाखेरि हेर्नुहोस् 15 जना 20 जना मान्छेको भिडभाड नगर्नु भनेर जुन चाहिँ सरकारले भन्दैछ भने एउटा बगानमा फ्याक्ट्रीमा काम गर्नेहरू नभनेको 40देखि 50 जनाले काम गर्छ। डेली गन्तीमा 200 250 जना मान्छे हाम्रो लेबर भेला हुन्छ। पत्ती तौलामा जाँदा पनि त्यस्तै प्रकारले 150देखि लिएर कम्तीमा पनि 150 त भेला हुन्छ। भनिसकेपछि यो सबै कुराहरूको लागि जोगाउनुको लागि चाहिँ कम्पनीले के गर्दैछ, सरकारले के गर्दैछ, एएलसी डिपार्टमेन्टहरूले के गर्दैछ र जिटिएले पनि के गर्नुपर्ने, यो विषयहरू लिएर चाहिँ आज हामीले सबै जग्गालाई हामीले पत्रचार गरेर आज भेटघाट गरेर आएको छौँ। र यसमा हाम्रो भनाइ छ कि यो श्रमिकहरूलाई पनि जुन चाहिँ 87वटा चिया बगानहरू छ दार्जिलिङ पहाडमा, यो 87वटा चिया बगानमा पनि सरकारले पनि केही कुरा गरेको हुनु पर्यो। हाम्रो यहाँको क्षेत्रीय प्रशासन जिटिए उहाँहरूले पनि गरिदिनु पर्यो। यहाँसम्म कि मालिकले एउटा मास्क त किनेर दिनु सक्छ नि त हौ, मान्छेको लागि दिनु सक्दैन हाम्रो लेबरहरूको लागि, आज त्यो धरी पनि छैन। जुन प्रकारले आज अफिसतिर जाँदाखेरि हेर्नु त सब कुरोको व्यवस्था गरेको छ त गभर्मेन्टको त, तर भनिसकेपछि आज हाम्रो श्रमिकलाई चाहिँ किन गरिँदैन, यो विषयहरू लिएर आज हामीले गरेको छौँ। या त कमानमा अब यो फर्स्ट ब्लक सुरु हुँदैछ कि त यो बन्द हुनु पर्यो, 15 अप्रेलसम्मको कुरा छ, स्कुलहरू सब बन्द हुन्छ भने अब कि त हामीले कमानमा पत्ती टिप्नु पनि 15 अप्रेलसम्म बन्द गर्नु पर्यो, होइन भने कमानको लागि के सोचेको छ मालिकले, त्यो विषयमा चाहिँ भोलिदेखि नै मालिकले पहल गरेको हुनुपर्छ। म्यानेजरहरूले चाहिँ त्यहाँनिर गार्डन गार्डनमा पनि यो विषय लिएर चाहिँ काम गरेको हुनुपर्छ भनेर आज हामीले यो प्रकारले चिठीहरू सबैतिर दिएर आएको छौँ र त्यो सबै कुरा आज भएको छ। र डिटिएले पनि अगावै सर्कुलर चाहिँ पठाएको छु भन्दैछ होइन, पठाएको छ अरे, तर कुनै पनि आजसम्म मालिकहरूले आजसम्म काहीँ पनि डिस्प्ले गरेको छैन।
सर्कुलर चाहिँ पठाएको छ, तर कहीँ डिस्प्ले गरेको छैन।
अनि एलसीलाई अघि हामीले जानकारी गराउँदाखेरि एलसीले भन्दै थियो भोलिदेखि हामी पाम्लेटहरू पोस्टरिङहरू गर्छौँ भन्दै थियो। अब पाम्लेट पोस्टरिङ गरेर त भएन नि त, किन भन्दाखेरि त मैले भने त भिडभाड त त्यसै पनि कमानमा 200 150 जना मान्छे त हुन्छ नि त, गन्तीमा हुन्छ, तौलामै हुन्छ, फ्याक्ट्रीमा नभनेको 40-50 जना मान्छेले काम गर्छ।
त्यो त सेफ छैन।
त्यसको लागि चाहिँ प्रिपरेसन के गरेको छ मालिकले, म्यानेजमेन्टबाट के हुनेछ, त्यो विषय लिएर कतिको चाहिँ सतर्क लिएर बसेको छ मालिकहरू, त्यो विषयहरू लिएर चाहिँ आज हामीले यो विषयहरू लिएर आएको छौँ। अनि साथसाथमा हाम्रो बन्द चिया बगानहरूमा पनि यो कतिवटा कुराहरूको यो हुनुपर्छ। त्यस्तै प्रकारले अस्ति हामी सिङतामको विषय लिएर पनि अलिक कुरा गरौँ र सिङतामको विषय लिएर जुन चाहिँ हामी तल जिएलसीमा मिटिङ बसेको थियौँ 18 तारिक, र हाम्रो भाइहरूलाई पनि हिजो हामीले प्रेस गर्नु त भनेको थियौँ र 18 तारिकको जुन चाहिँ मिटिङ भयो त्यो मिटिङमा 31 मार्चसम्म जतिवटा पनि हामीले डिमान्डहरू राखेको त्यहाँनिर हाम्रो जुन चाहिँ रल बोनस थियो त्यो बोनसको पैसा, साथै एलटिए फायरवुडको पैसा अनि हाम्रो सेलेरी, हाम्रो खर्चहरू चाहिँ 31 मार्चसम्म दिइसक्ने, अनि साथसाथमा त्यहाँनिर ग्रेजुटीको कुराहरू जुन चाहिँ 95देखिको प्रिमियम ग्रेजुटीहरू नदिएको, अनि 2016देखि त झन् ठ्याप्पै नै कुनै पनि ग्रेजुटी दिएकै छैन, त्यो विषयहरू लिएर पनि कुरा आउँदाखेरि यो साल हामी जुन जुलाईभित्रसम्ममा चाहिँ 15 जनालाई हामी दिन्छौँ भन्ने कुराहरू कतिवटा भएको छ यो विषय लिएर।
छैन।
अनि 2 महिना बादमा चाहिँ फेरि सिङताम कमानमा फेरि हाम्रो एउटा रिभ्यू मिटिङ हुनेछ र त्यसको निम्ति त्यहाँको श्रमिकहरूको पक्षबाट साथसाथै तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट हाम्रो पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यू, महासचिव अनित थापाज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ, किनभने हाम्रो पहलमा हामीले भनेको थियौँ कि त्यहाँ कमान बन्द भएर हाम्रो श्रमिकहरूलाई दुःख परेको छ, एकदमै जटिल समस्याहरू भइरहेको छ, त्यसको निम्ति पार्टीले त्यहाँनिर सहयोग गरिदिनुपर्छ तपाईँहरूले भनेर हामीले कुरा राख्दाखेरि उहाँहरूले पनि हाम्रो कुरालाई सहृदय स्वीकार गरेर उहाँहरूले पनि विलम्ब नगरिकन सिङताम चियाबारीमा उहाँहरूले जुन चाहिँ एउटा राहत एउटा होइन दिनुभयो, त्यसको लागि हामी 16 तारिकको दिन जुन चाहिँ राहत दिनुभयो त्यसको लागि चाहिँ हामी हाम्रो सेन्ट्रल कमिटीको हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू, हाम्रो महासचिव अनित थापाज्यूलाई पनि हामी हाम्रो डिडिपिएलको तर्फबाट धन्यवाद दिन्छौँ।
16 तारिकको दिन
कमानमा मैले भने 150 जना 200 जनाको त्यसै पनि पत्ती तौलिन्छ, त्यहाँनिर भिड हुन्छ, फ्याक्ट्रीमा पनि त्यो प्रकारको भिडभाड हुन्छ भनेदेखिलाई त्यसको निम्ति चाहिँ के गर्नुपर्ने त? कि चाहिँ हामीले चाहँदैछौँ कि चाहिँ कमानमा अब पत्ती नै नटिप्ने हो, नटिपाउने, कि चाहिँ त्यसको लागि चाहिँ अब सरकारले होस् मालिकले चाहिँ प्रिकसन गरेको हुनु पर्यो नि त, त्यहाँनिर के केही कुराको व्यवस्था हुनु पर्यो।
मालिकहरूले चाहिँ नटिप्ने कि चाहिँ प्रिकसन त हुनु पऱ्यो नि त। अब हाम्रो भनाइ चाहिँ के भने अब सरकारी तौरमा सबै क्षेत्रलाई चाहिँ अब एकदमै प्रिकसनको लागि सबै कुरो व्यवस्था भयो है। अनि त्यसो हुँदाखेरि चाहिँ अब चिया बगानको चाहिँ के हो भने अब एकजना दुईजना तिनजना मात्रै भएर हुँदैन। अहिले सरकारले त 144 सम्म लगाउने एउटा कुराहरू सब चालु हुँदैछ होइन। भनेपछि अब हाम्रो चिया बगानमा त 144 को त कुरै आउँदैन, त्यहाँनिर त एकदम कम्तीभन्दा कम्ती 150 जनाभन्दा बेसी मान्छे चाहिँ एकसाथ काममा गइरहेको हुन्छ हो। अन्त उनीहरूको प्रिकसनको लागि अब हामीलाई पनि चिन्ता चाहिँ के भयो भन्दाखेरि चाहिँ अब पत्ती नटिपाउँ भने अहिले एकदमै यो हार्भेस्टिङ यो सिजन हो होइन, अब एकदम पिक सिजन जाँदैछ। त्यसो हुँदाखेरि त्यसलाई रोक्दाखेरि अब हाम्रो मालिकलाई पनि असर पर्छ, प्लस हाम्रो लेबरहरूलाई पनि केही मात्रामा घाटा हुन्छ। तर त्यो घाटाभन्दा सबभन्दा ठुलो चाहिँ स्वास्थ्य हो नि त। अब शरीर छ भने सब कुरो हुन्छ, शरीर छैन भने के छैन। यो त कुनै पोलिटिकल पार्टीले नगर भनेको होइन, कुनै प्रकारको एउटा एनजिओजहरूले नगर भनेको होइन, तर यो एउटा विश्वमा नै यो एउटा के एउटा भयावह एउटा उयो भयो होइन, हो हल्ला भइसकेपछि अब हामी प्रिकसनको लागि आफू बाँच्नुको निम्ति त हामीले केही गर्नु पऱ्यो। तर अब अहिले भन्दैछ 8जना 10जनादेखि हुलदेखि बेसी हुनु हुँदैन भनिसकेपछि कमानमा त्यो सब हुँदैन। तर हामी एउटा डिडिपिएलयु अथवा युनियन गर्ने मान्छेको चाहिँ एउटा उत्तरदायित्व हुन्छ कि हाम्रो त कमानमा त व्यापक रूपमा मान्छे छ, अन्त उनीहरूको प्रिकसनको लागि चाहिँ मालिकले चाहिँ के सोच्दैछ कि उनीहरूले आफ्नो पत्ती मात्रै टिपाएर हाम्रो मान्छे चाहिँ मरे मरोस् भन्ने सोच्दैछ कि बा कि के सोच्दैछ भनेर चाहिँ उनीहरूलाई पनि हामीले अझै एकदम पहिल्यैबाट नै उहाँहरूलाई चाहिँ हामीले सचेत गरेर आज हामीले एउटा डिएमलाई एउटा चिठी पनि लेख्यौँ। अनि प्रत्येक के अरे उनीहरूलाई हामीले एएलसी डिएम कालिम्पोङलाई पनि दियौँ। उहाँको अन्डरमा 6वटा चिया बगानहरू छ, यो 6वटा चिया बगानहरूमा पनि यो दिएको छौँ। र के अरे एएलसीलाई पनि दियौँ, दार्जिलिङ एएलसीलाई, कालिम्पोङ एएलसीलाई, खरसाङ एएलसीलाई अनि जिएलसीलाई सबैलाई हामीले यो चिठी दियौँ। अनि डिटिए र डिआइटिए जुन चाहिँ छ यो मालिकहरूको एसोसिएसन, उहाँहरूलाई पनि हामीले दिएर सबैलाई रिसिभ गराएर लिएर आएको छौँ होइन। र उहाँहरूको चाहिँ भनाइ छ होइन त्यो कुरो सही हो, हामी प्रिकसनको लागि केही न केही उपाय चाहिँ रच्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। हामीले भन्यौँ यसलाई चाहिँ प्रुम्प्ट एक्सन हुनुपर्छ, यो एकदम यो थाँतीराएर गर्छौँ भनेर भोलि पर्सितिर गरेर चाहिँ हुँदैन, किनभने यो एकदमै भयङ्कर एउटा सरुवा रोग जस्तो भइराखेको छ। यसलाई चाहिँ एकदम रोकथाम गर्नुको लागि चाहिँ केही न केही व्यवस्था गर्नुपर्छ भनेर हाम्रो एउटा युनियनको तर्फबाट हामीले आज जनाएर आएको छौँ। उहाँहरूले पनि यो कुरोलाई चाहिँ गर्ने चाहिँ भएको छ। यदि गरेन भने अब हामी लेबरहरूलाई पनि यही सचेत गर्छौँ कि हामी यो मिडिया मार्फत कि तपाईँहरूले आफ्नो जिन्दगीको लागि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो घर परिवारको लागि आफै नै बाँच्नु सक्नुपर्छ। यसले गर्दा यो प्रिकसनको लागि चाहिँ तपाईँहरू पनि तयारी भइदिने भनेर चाहिँ हामी एउटा अनुरोध पनि उहाँहरूलाई हामी मिडिया मार्फत हामी जनाउनेछौँ।